भगवती माई।
हेर्न दिँदैन क्या।
गोठ पूजामा टाट्नामा खिर 18 भाग खिर चढाउँदै पुरानो परम्परा संस्कार संस्कृतिलाई भुल्नु हुँदैन।
उनीहरूको त वरिपरि पुरा बन्द गरेर
यसरी संस्कार संस्कृति बचाउँदै गोठ पूजामा बाबर खिरहरू
बचाउँदै भनौँ न, खानाको लागि चढाइराखिएको छ।
यसरी चढाउने गरिएको छ। सत्यनारायण पूजा पनि गर्नुपर्ने हुन्छ।
कुकुर खै?
यसरी अग्नि स्थापना विधिले हवन गर्नुपर्ने हुन्छ। गाईको नजिकमा गर्नुपर्ने हुन्छ गोष्ठ पूजा भन्ने बित्तिकै।
एउटा कुकुर पनि बन्नुपर्छ।
एउटा कुकुर भरे बन्नुपर्छ। यो खिरको बाबर 4-5 भाग चाहिँ चोरेर
खोइ अर्को पनि त दुध बाँचेको थियो त, बनाइहाल्न बस यार।
आज लीलाको पालो छ।
लान्छन् अनि त्यसलाई कुकुर कुकुर भन्दै खेद्छन्।
बनाइस् त? हँ?
त्यस्तो नियम छ।
भरे कुकुरको
संस्कार यस्तो पद्धति परम्परा पद्धति
गर्मीले हो।
चल्ने
यस्तो छ।
गोरे।
गुरुहरू पनि हुनुहुन्छ यहाँ, पण्डितजी महाराजहरू धेरैजना चाहिँ छ।
बाबामा बाबा
पण्डितहरू 5-6 जना पण्डितहरू हुनुहुन्छ। चढाउने कर्ता एकजना काका यहाँ बुढो मान्छे हुनुहुन्छ।
खासै बुढो भइसक्नु
गोरे राख है।
खिर यसरी ठुलो ठुलो आरीमा पकाउनु पर्ने हुन्छ।
भयो भयो भयो।
सबैजनाले भरे खिर बाँडेर खाने नियम छ। प्रसादका रूपमा यो गोष्ठ पूजाको गोठ पूजाको तीन तीन भाँडा त खिरै मात्र देखियो यहाँ।
पाक्दै छ।
बाछा बाछी भाँडा, अर्को भाँडा खिर।
ओइ हरि,
हजुर
चरु ठिक पारे।
आमामा, यो खिर चाहिँ कसले पकाएको?
यो मैले
साह्रै राम्रो पकाउनु हुँदो रहेछ। तपाईँको खिर पकाउनु चाहिँ एक नम्बर हो।
हो, मैले पहिलेदेखि पकाउँदै आएको हो।
यो सुनेरै मान्छे खिर पकाउनु अलिक मोटो घाटोलाई लाउनु पर्ने रहेछ। खिर आमामा, खिर पकाउने मान्छे।
ल हेर्नुहोस्।
ल हेर्नुहोस्, खिर चलाउँदै हुनुहुन्छ।
त यो भने चामल अर्डर गरेको मैले थियो नि।
खिरको बास्ना
ए मुरी नि
होइन नि त, होइन म ठिक
चामल पनि
भन्दैछु भन्दैछु हालेको यहाँ कति बेला दुध थपेको।
छोपिँदै एउटा ठुलो छोपिँदैन,
ठिक छ। यसो फेरि पाक्दैन
छोप्नुपर्ने हुन्छ गोष्ठादि।
पाकेको छ, लपक्क घिउ हाल्नुपर्छ, नुहाउने हो भरे माथिबाट लपक्क पारेर
अब यहाँ घिउ हाल्नु पर्ने, घिउ नुहाउने घिउ हाले पर्यो अनि खानु पर्यो।
यहाँ घिउ हाल्नुपर्छ, खानु पर्यो।
छोपिँदैन ढ्याप्प माथि
एकदम राम्रो चिज बनाउनु भएको रहेछ।
छोडिदिए छोडिदिए
सानो भाँडो भयो क्या।
पराल पनि गोष्ठका लागि यत्रो गाई पाल्नलाई पराल नराख्नु हुँदैन। पराल यत्रो गैँडो गैँया गोसाइँ पूजा, डालीमा चामल, दीप नारायण, गैँडो गैँया गोसाइँ पूजा, गाई माताहरू,
12 बजे सुत्ने रहेछ।
ल ल यता सेयर गर न त, फोटो छोडेँ मैले।
माली गाई।
यहाँ चौरी लिएर बस्नु पर्ने ल।
यहाँ मेरो कामै यता सकेको छैन नि त अझै।